म सुलेमान शङ्कर इखु, तपाईँहरूको मनपर्ने कलाकार। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली फिल्मी खबर। एकदमै सब्सक्राइब र लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। एकदमै देख्नुहोस्, एकदमै राम्रो चिजहरू यहाँ आउँछ क्या, हाम्रो भाइहरूले पठाउनु।
कविताको शीर्षक छ कुकर्मका भावना। भोका छन् घरका जहान परका, छन् इष्टमित्रै भने आफै मात्र थुपार्दछन् यदि भने मान्छे कहाँको बने। नाङ्गै छन् दुनियाँ तथापि मनमा आउन्न माया भने माया सुन्ने भयो दया विलय भो मान्छेको मान्छे बने। एउटा लोड्दछ लुटको पनि कतै सीमा नराखिकन, अर्को हेर्दछ खाली दिन मुखले केही नबोलिकन। कति डाक्टर छन् तथापि नरको अकाल मृत्यु किन, ब्रह्माले किन गरिदिए मनुजमा कुकर्मका सिर्जना। ब्रह्माले किन गरिदिए मनुजमा कुकर्मका सिर्जना। कविताको शीर्षक छ लङ्खुको महिमा। लङ्खुको थलमा सुरम्य जलको धारा अहो आदिमा, आमा बा सब बहिनी बन्धुहरूको आधार सम्झन्छु म। आधा रातमा उठेर जनले गाग्री लिएरै त्यहाँ जाँदा भूतहरू विभिन्न रूपमा हिँडिरहन्थे त्यहाँ। मेरा छन् घरका जहान परका, छन् इष्टमित्रै पनि, मेरा छन् अति नै प्यार गर्ने बहिनी र भाइ पनि। मेरा छन् घर गोठ दौलत सबै, के छैन मेरो यहाँ, लङ्कुको कसरी बयान म गरौँ, शब्दै अपुग्छन् यहाँ। अग्लो उत्तरमा खुली हिमचुली देखिन्छ है सुन्दर, लङ्कुकै नजिकै भएर बहने नारायणीको जल। लङ्कुकै तनमा पवित्र मन छ, शिक्षा र स्वास्थ्यलाई बाटा छन् अझ छन् पवित्र गर्ने प्यारा यी देवालय। गुन्जन्छन् श्रुतिका रिच बटुकका तीखा मिठा स्वरमा, गुन्जिन्छन् श्रुतिका पुराणहरूका गाथा कथा तालमा। चम्किन्छन् तिजका र त्यारहरूका बहिनी र भाइ यहाँ, लङ्कु यो जतिको मनोहर ठुलो ए आज होला कहाँ। घन्किन्छन् कविका सुरम्य कविता, रल्लिन्छ श्रोता अनि गाइन्छन् हरिका सुरम्य सुकथा, पग्लिन्छ पत्थर पनि। रोदीका प्रिय गानमा मगन भई नाच्छन् परेले